Govinda Rai Entertainment.
आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोविन्द राई। आज म हाम्रो मैदेवी स्थित पञ्चकुमारी माता मन्दिरको परिसरमा छु। म एकैछिन यस मन्दिरभित्र रहनुभएका पूजा गर्ने हाम्रा पुजारी बाबा र गुबाजु भन्छु हामीहरू उहाँलाई म एकैछिन भेटाउन गइरहेको छु। उहाँले आजभन्दा कयौँ वर्ष अगाडिदेखि यस मन्दिरको पूजा र आराधना गर्नुहुन्छ र उहाँले आशीर्वाद दिनुहुन्छ। म उहाँसँग आज भेटाउन गइरहेको छु। उहाँ हुनुहुन्छ पञ्चकुमारी माता। र नमस्कार हजुर। आज म यस मन्दिरभित्र पूजा गर्नुहुने हाम्रा पुजारी गुरुलाई म भेटाउन गइरहेको छु। दर्शन गरेँ हजुरलाई।
यहाँ राख्नु न यसमा, कसो लाग्छ?
हजुरको नाम भनिदिनुहोस् न गुरु।
मेरो नाम तीर्थज्योति बज्राचार्य, म मैतीको मूल पुजारी हो।
हजुर
तीर्थज्योति बज्राचार्य।
हजुर, तीर्थ ज्योति बज्राचार्य। उहाँलाई चाहिँ हामीहरू पुजारीको रूपमा मान्छौँ अनि गुरु मान्छौँ र उहाँले हामीहरू भक्तालु श्रद्धालु भक्तजनहरूको रोगहरूलाई पनि निको पारिदिनुहुन्छ।
हजुर।
केही नराम्रो छुतहरू के भन्छ भेदेको रोग लागेको केही रहेछ भने पनि उहाँले पूजा गरेर हामीलाई निको पारिदिनुहुन्छ। उहाँ हाम्रो लागि भगवान पनि हुनुहुन्छ। र उहाँलाई म सोध्न चाहन्छु, हजुरको यो मन्दिरभित्रको जुन काम छ, हजुर जे काम गरिरहनु भएको छ, कति वर्ष भयो होला गुरु?
अहिले यो हाम्रो पुस्ता 5 पुस्ता बित्यो, हाम्रो 135 वर्ष जति भयो। 35 वर्ष, 5 पुस्ता।
135 वर्ष भयो है गुरु। हजुरले मात्रै गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले चाहिँ 2021 सालदेखि पुरा गरेको।
21 सालदेखि भनेपछि त म त जन्मेकै थिइनँ रहेछ। अनि हजुर, यहाँ धेरैजना श्रद्धालु भक्तजनहरू आउनुहुन्छ, प्राय के भनेर आउनुहुन्छ?
अब यो त श्रद्धालु मन्दिरभित्र आउने श्रद्धालु भक्तजनहरूको अनेक अनेक थरीका अनेक अनेक विचार, अनेक भावना, अनेक अनेक श्रद्धा लिएर आउनुहुन्छ।
हजुर
जसले गर्दाखेरि कोही अब चाहिँ अब स्टुडेन्टहरू म बाहिर जान लागेको छु, एक मिनट, म बाहिर जान लागेको छु, मलाई भिसा होस्, म अमेरिका जान लागेको छु, म अस्ट्रेलिया जान लागेको छु, म क्यानाडा जान लागेको छु, म न्युजिल्यान्ड जान लागेको छु, म फ्रान्स जान लागेको छु, म जर्मन जान लागेको छु, मेरो भिसा मिलोस् भन्छन्।
हजुर, होइन भन्दै गर्नुहोस् न। हजुर हजुर हजुर
तर यहाँ आएको व्यक्तिहरू सबैको चाहिँ नि आस्थाको केन्द्रबिन्दु, जुन आशा लिएर उहाँहरू आउनुहुन्छ यहाँ, उहाँको आस्थाको केन्द्रबिन्दु भएको हुनाले उहाँले इच्छा लिएर आए अनुसार आमाको निगाहबाट चाहिँ सबैको राम्रो कल्याण भएको छ, उहाँहरूको मनोकामना पूर्ण भएको छ। र अर्को कुरा के छ भन्दाखेरि अब कोही रोगीहरू रोग लिएर रोग
हजुर, कस्तो कस्तो रोग लिएर आउँछन्?
यहाँ अब विभिन्न रोग छन्।
हजुर
कोही चाहिँ अब डिप्रेसन, मानसिक चिन्ता भएका व्यक्तिहरू आउँछन् भने, कोही चाहिँ अब चाहिँ कसैले केही नजर लागेका व्यक्तिहरू आउँछन्, अनेक अनेक छन्। त्यसै कारण यहाँ रोग लागेको मान्छेहरू आउँछन्। कोही डाक्टर पनि निको नगर्न नसकेका रोगहरू पनि आउँछन्।
हजुर
हुन त अहिले अब यो वैज्ञानिक युगमा डाक्टर नसक्ने कुरा त के छ र, भए तापनि त्यस्तो कुनै कुनै रोगहरू डाक्टरले पनि गर्न नसक्ने परिस्थितिमा आउँछ, डाक्टरहरू पनि आउँछन्, मकहाँ नआउनु भन्ने कुरो छैन।
हजुर हजुर
तर चाहिँ के छ भने आएको व्यक्तिहरू श्रद्धालु भक्तजनहरूको जुन आस्थाले आउनुभएको छ त्यो आस्था अनुसार उहाँहरूको सबै कुराहरू निपुण भएको छ, राम्रो भएको छ। अनि अर्को कुरा के मुद्दा मामला भयो, अर्को अब कोही अब म के गर्ने साह्रै दुःखी छु प्रभु, मलाई अब हजुरले चाहिँ अब दया गरी बक्सिस भने म केही आर्थिक लाभ होस्, मेरो सुख शान्ति होस्, घर परिवार सुख शान्ति होस्, राम्रो होस्, म साह्रै दुःख भएँ भनेर आउँछन् भने उहाँहरूको मनोआकाङ्क्षा उहाँको निगाहबाट पूर्ण भएको छ।
हजुर
सबै कुराहरू भक्त जुन अभिप्राय लिएर आउनुहुन्छ मन्दिरबाट त्यो सबैको राम्रै भएको छ। आजसम्म मेरो आफूले गरेको यो 50 वर्ष हुनलाई त्यो अनुभव अनुसार सबैको राम्रै छ, आमाको निगाहबाट राम्रै छ, उहाँको कृपा भएको छ सबै भक्तजनहरू।
हजुर हजुर
त्यसै कारण श्रद्धालु भक्तजनहरू पनि अत्यन्तै प्रभावित छ आमासँग। किनभने एक दोस्रो कुरा के देवीहरूको माइती घर मनोकामनाको स्वयं आमा पनि भयो, मनोकामना आमा भएको हुनाले मनोकामना गएर आउनु माताको आमा माइती नामै त माइती, खास नाम हो यसको माइती देवी।
मनोकामना कामना माताको आमा हो उहाँ चाहिँ मैतीदेवी चाहिँ। ए हजुर हजुर।
देवीहरूको माइती घर भएको हुनाले यसको नाम माइती देवी हो। अनि अब यसो भने मैती देवी मैती देवी भन्यो, खास नाम माइती देवी।
ए माइतीबाट बिग्रेर मैती देवी भयो,
अब माइती बिग्रेको होइन कि अलिकति शब्दमा चेन्ज भयो।
परिवर्तन हुँदै गयो।
जस्तै अब ज्याउले खेल भन्ने एउटा त्यो पाटनमा छ।
हजुर।
अब ज्याउले खेल पहिले त्यसको नाम हो जा होलियो ख, जा होलियो ख, जा होलियो ख भनेको 12 वर्षको मच्छिन्द्रनाथको मेलामा राति भूत प्रेत पन्छाउनलाई 12 पाठीको चामलको भात पकाएर त्यो चौरमा त्यसो चाहिँ छर्नुपर्छ, छरेर अनि त्यो भूत प्रेतलाई खुवाउने।
जाऊ हुल थ। हजुर छर्नुपर्छ।
त्यो त्यही कारणले त्यहीको नामले नेवारी भाषाबाट जा होलियो, जा भनेको भात, होलियो भनेको छर्ने, ख भनेको चौर, ख ख भन्छ के, जा होलियो ग्या जा होलियो ख।
त्यसकै नाम त्यही भात हुल छ चौर च छ जाहुल छ भनेपछि
अहिले ज्याउलो खेल भने त्यस्तै नै माइती देव माइती
बल्ल हामीले थाहा पायौँ नि त। हजुर जस्तो मान्छेले, हजुर जस्तो व्यक्तित्वले, हजुर जस्तो के भन्छ भगवान्ले, हामी त तपाईँलाई भगवानै मान्छौँ, किनभने हजुरले हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ।
भगवान् त म पनि मान्छे हो,
हजुर मान्छे हुन्छ तर तपाईँको के भन्छ शक्ति त्यति छ जस्तो लाग्छ।
राम्रो राम्रो दिनुहोस्, उहाँ डाइरेक्टर साहब हुनुहुन्छ।
अनि त्यसपछिबाट अनि हजुर माइती सबै देवीहरूको माइती भएको हुनाले माइती देवी मन्दिर होइन।
डाइरेक्ट माइती घर माइती घर माइती। अब पञ्चकुमारी भनेको कस्तो भन्दाखेरि आकाश मार्गबाट पञ्चकन्याहरू शक्ति स्वरूपिणी माताहरू पाँच कन्याहरू बिहार गर्न आएको बेला माथिबाट चाहिँ अनि हामी जस्तो वज्राचार्यहरूले तान्त्रिक विधि जान्ने मान्छेहरूले चाहिँ ओहो आकाश मार्गबाट तपाईँको चाहिँ यस्तो विशाल चाहिँ नि शक्ति भएको चाहिँ नि मतलब देवीहरू घुम्न आयो।
हजुर हजुर
अब हामीले यसलाई चाहिँ यहीँ चाहिँ तान्त्रिक विधि अनुसार उहाँहरूले तानेर यहीँ समाहित गरिदिनु पायो भने जगत कल्याण लोक कल्याण गर्ने कार्य लामा लाग्छ है भनेर चाहिँ नि अनि चाहिँ त्यो चाहिँ नि अनि उहाँहरूलाई पनि तानेर चाहिँ नि यहीँ राख्नुभएको। जस्तै महाङ्काल, एउटा उदाहरणको लागि मैले तपाईँलाई महाङ्काल देवता, महाङ्काल भन्ने उहाँको स्थान हो तिब्बत, तिब्बतमा बस्नुहुन्छ उहाँ।
हजुर तिब्बत।
एक यस्तै बिहार गर्न आएको अवस्थामा, आकाश मार्गबाट बिहार गर्न आएको अवस्थामा अनि हामी जस्तै तान्त्रिक विधि जान्ने वज्राचार्यहरूले चाहिँ ओहो आकाश मार्गबाट यस्तो ठुलो जगत कल्याण गर्ने कार्य गर्ने प्रभुको आज चाहिँ बिहार भयो, अब यसलाई यहीँ समाहित गर्नुपर्छ भनेर मन्त्रद्वारा उहाँले तानेर राख्दाखेरि अनि बन्धनमा बाँधियो।
हजुर
बाँधिसकेपछि उहाँ अब बाँधिसकेपछि मलाई हेर, मेरो घर यहाँ होइन, मेरो घर त तिब्बत हो, तपाईँहरूले मलाई तान्त्रिक मन्त्रद्वारा मलाई बाँधिसक्यो, अब ठिक छ म जगत कल्याण लोक कल्याण गर्ने कार्यमा आउँछु र चाहिँ नि म शनिबारको दिनमा म यहाँ तिब्बतबाट म यहाँ आउँछु, एक दिन बस्छु, फेरि आफ्नो हिसाबले म जान्छु, मलाई चाहिँ यो बन्धनबाट मुक्त गरिदियो, अब म जान्छु आफ्नो घरमा भनेर भनिसकेपछि अनि बाचा गरेको थियो। पात्रमा कहिल्यै पनि रक्सी भन्छ, पात्र उहाँको पात्रमा कहिल्यै पनि रक्सी नटुटाउने र मुखमा पेडा कहिल्यै पनि नटुटाउने, पेडा हुन्छ नि कहिल्यै पनि नटुटाउने, दुईटा बाचा उहाँले हामीले वज्राचार्य गरिसकेपछि अनि उहाँ तिब्बत जानुभयो।
हजुर हजुर म जाने गरेको छु।
र अहिले चाहिँ शनिबारको दिनमा विशेष गरेको शनिदेवको स्वामी महाङ्काल भएको हुनाले उहाँ शनिबारको दिनमा उहाँ त्यहाँ विराजमान हुनुहुन्छ, तिब्बतबाटै सवारी भएर यहाँ बस्नुहुन्छ।
हजुर
र अर्को त्यस्तै यहाँ पनि पञ्चकन्याहरू पनि त्यस्तै बिहार गएको यहाँ भित्र समाहित भएको हुनाले यसलाई पञ्चकुमारी पनि भन्ने गरेको नामाङ्करण चाहिँ त्यस्तो भएको।
हजुर हजुर
वास्तव पञ्चकुमारी भन्ने के हो?
हजुर हजुर खुसी लाग्यो के भन्छ गुरु, हजुरले जुन प्रकारको के भन्छ सेवा प्रदान गरिरहनु भएको छ अर्थात् आशीर्वाद प्रदान गरिरहनु भएको छ, मैदेवी माताको शक्ति हजुरबाट के भन्छ प्रदान भइरहेको छ, त्यसमा चाहिँ श्रद्धालु भक्तजनहरूले पनि तपाईँप्रति धेरै विश्वास गर्नुहुन्छ होइन। र विशेष गरेर हामीले मैदेवी मातालाई चाहिँ कुन कुन बार पूजा गर्दाखेरि राम्रो हुन्छ?
अब यो यस्तो हुन त अब भक्तको श्रद्धाको हिसाबले जान्छ।
हजुर
भक्तको श्रद्धा जुन बेला जुन समयमा पनि प्रभुलाई आराधना गर्नुभयो भने भगवान स्वयं सोचे उत जल्लीमान स्वरूप बालभाग्य महारुद्रम कौमारी रक्तलोचनम रक्तवर्णम परिधानी सिन्दुरानम विग्रहम चतुर्भुजा शक्ति हस्ता सिद्धि पात्रधर शुभम कुमारी शक्तिदेवी मयूरवाणी अर्थात् चाहिँ एउटा मयूरमाथि चाहिँ नि चढेको विराजमान भएको र चार भुजा भएको चाहिँ कौमारी जहिले पनि जोजोलीमान स्वरूप प्रभाते बालकुमारी, प्रभाते बालकुमारी तीन रूप लिन्छ।
विराजमान।
प्रभाते बालकुमारी मध्याहम तारुणी प्रभा सन्याहम वृद्धि सुविष्ट कौमारी प्रणमामि। तिन रूप, बिहानमा बच्चा, दिउँसो तन्नेरी तरुनी, बेलुका वृद्ध अवस्थाको लिएर यस्तै रूपले दिनको रूप फेर्दै फेर्दै जानुहुन्छ र जगत उद्धार गर्ने, लोक उद्धार गर्ने कार्यमा लाग्नुहुन्छ।
हजुर। ए हजुर
त्यसै कारण त्यो एउटा चाहिँ के छ भन्दाखेरि आमाको स्वयं प्रत्यक्ष रूपमा चाहिँ एउटा चाहिँ आफ्नो रूप त अब भक्तहरूले देख्न सकिँदैन, तर भए पनि एउटा श्रद्धाले भावले प्रकट गरेको, अर्थात् श्रद्धाले उहाँसँग चाहिँ पुकार गरेको खण्डमा अवश्य पनि मेरो उहाँको चाहिँ दर्शन चाहिँ पक्कै पाउँछ।
हजुर हजुर। आशीर्वाद दर्शन पाउँछ।
र अर्को कुरा अब बारको दिन भनेको विशेष गरेर मङ्गलबार, बिहिबार, शनिबार, मङ्गलबार, बिहिबार, शनिबार चाहिँ विशेष रूपमा कार्यसिद्धि, काम सिद्धि, ग्रह शान्ति सबै कुरा राम्रो होस् भन्नेलाई लिएर तीन बारमा पूजा गरेमा अति चाहिँ राम्रै होला, राम्रै हुन्छ।
ए मङ्गलबार, बिहिबार, शुक्रबार। हजुर।
र चाहिँ यो बारलाई चाहिँ आफ्नो हुन्छ।
ए हजुर, त्यही त।
बार त कुनै बेला बार आए पनि केही छैन, तर विशेष बार तीन बारको लागि मैले भनेको।
ए हजुर। अब विशेष गरेर हामीले माता मैदेवीलाई चाहिँ के भनेर माग्छौँ, के माग्दाखेरि राम्रो हुन्छ भनेर भनिन्छ?
अब यस्तो हामीले भन्नु मिल्दैन त्यो कुरा।
मिल्दैन।
तपाईँको माग तपाईँसँगै छ नि त, अब त्यो हामीसँग हुँदैन।
हजुर।
त्यो तपाईँलाई के समस्या परेको छ?
होइन।
अब जस्तै कोही घर परिवारमा छोराले दुःख दिएको छ, कोही सासी मान्छेलाई अब घरमा लोग्ने मान्छे दुःख दिएको हुन्छ भने, कोही अब छोराछोरीहरू अलिकति चाहिँ कुलाइनमा हिँडेको हुन्छ, तिनीहरूलाई त्यो के गरेर कसो गरौँ।
हजुर
अब कोही मान्छेहरू चाहिँ अब काम गर्दै थकित भएर खोइ अब मैले काम जति गरे पनि मैले आफूले अब पाउनु पर्ने लाभ पाएन, म के गर्ने होला, अब म कसो गरौँ भन्ने हुन्छन् भने, कोही व्यापार चलेन, मेरो पसल चलेन भनेर आउँछन्, कोही मान्छे रोग व्याधि आउँछ, जस्तै माने आफ्नो मनको भावना विचार दुःख पोख्नलाई मन्दिरभित्र प्रवेश हुन्छ। जसरी ऊ रोएर आएको हुन्छ मन्दिरभित्र भने जाँदाखेरि ऊ स्वयं हाँसेरै जान्छ।
हजुर। जस
ऊ हाँसेर गएको देखि अहिलेसम्म मेरो अनुभव है यो चाहिँ। फेरि माता त स्वयं अब शुद्ध जो जसले माने स्वरूप परमा जगत माता, यो त उसको त रूप।
माताको महिमा अपरम्पार
अझ म यो त पुजारीको नाते पनि उहाँको मैले वर्णन गरेर त के सक्नु र, सक्दै सक्दैन हामीले त।
हो नि।
अब स्वयं परमात्मा, उसको त रूप, उसको रङ, ऊ त के छ भन्दाखेरि स्वयं भगवान स्वयं परमात्मा जसो यो संसारको धरतीमा उत्पत्ति भयो आज स्वयं ऊ त त्यही भन्छ। काश्मीरमा उहाँ चाहिँ जम्मू काश्मीर अब जहाँ वैष्णोदेवी माताको त जम्मै पिण्डै छ, यहाँ पनि पिण्डै हो।
हजुर हजुर
तर त्यहाँ तिनवटा पिण्ड छ, महाकाली, महालक्ष्मी, महासरस्वती भने जस्तै यहाँ चाहिँ नि पञ्चकन्याको बिहा पाँचैवटा कन्या कुमारीहरू पनि छन्।
हजुर
मैतीदेवी माता स्वयं धरतीबाट निस्किबक्सिएर चाहिँ नि जगत कार्यमा अहिलेसम्म सबैलाई कल्याणै गरेको छ, राम्रै गरेको छ। त्यो मेरो चाहिँ आफूले हेरेको यो अनुभवको कुराहरू राम्रो।
हजुर। यहाँले हामीलाई युट्युब च्यानलबाट श्रद्धालु भक्तजनहरूलाई आशीर्वाद माग्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। एकपल्ट आशीर्वाद माग्न चाहन्छु।
अब आशीर्वाद भन्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीहरूले सदा सर्वदा जगत कल्याण लोक कल्याण कार्यलाई हामी पुजारी सधैँ जुनैसुकै ठाउँमा पनि बस्ने त्यही पुजारीहरू नै हुन्। ल म पनि जगत कल्याण लोक कल्याण होस् भनेर अभिप्राय लिएर सबैको कल्याण कार्यको लागि आमाको आदेश अनुसार, आमाको कृपा अनुसार, आमाले दिएको निर्देशन अनुसारै कार्य गर्ने हो। त्यसै कारणले चाहिँ अब उहाँलाई सदा सर्वदा सुख शान्ति होस्, समृद्धि होस्, उहाँको चाहिँ नि उहाँहरूको भक्तहरूको चाहिँ नि सधैँ चाहिँ नि एउटा चाहिँ आफ्नो मनो आकाङ्क्षा पूर्ण होस् र सन्तानको चाहिँ नि सबै बच्चा सन्तानहरूको राम्रो होस्, जीवनमा कुनै कष्ट नहोस्, दुःख नहोस्, कार्य गरेको सफल होस्, रोग व्याधि नलागोस्, मनोकामना पूर्ण होस्। यही मेरो सदा सर्वदा भक्तहरूलाई आशीर्वाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद गुरु।
ल हस्, ल धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर। माता सबै लोकको कल्याण होस्, हजुरको जय जय होस्, हजुरको जय जय होस्, जय जय होस्। हस् त दर्शकवृन्द, म पनि बिदा चाहन्छु। यो युट्युब च्यानल हेरिरहनुहोला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
Govinda Rai Entertainment.